3 मिनट।
सम्माननीय सभामुख महोदय, विधेयकहरू शिष्टाचार, नैतिकता आदिको लागि ल्याइएको भन्ने सुनियो, तर आफ्नो पदीय मर्यादा र नैतिकता सबैले पालना नगरेकैले समस्या उत्पन्न भएको हो। देश र जनताले दुःख पाएका हुन्। देशमा भारतीय विस्तारवादले नेपालको ससाना सरकारी कामकाजमा पनि हस्तक्षेप गरिरहेको हो। र नेपाली उखान छ एउटा, काम कुरो एकातिर कुम्लो बोकी खै कतातिर भन्ने। प्रत्येक नेपाली राज्यले प्रदान गर्ने सेवा सुविधामा समान पहुँच चाहन्छन्। प्रमुख कुरो भएको सम्पत्ति कसलाई कसले कति दिने भन्ने होइन, सम्पत्तिमा कसरी जनताको वा प्रत्येक नेपाली नागरिकको वा छोराछोरीको समान पहुँच पुर्याउने भन्ने नै हो। प्रमुख मुद्दा पनि यही हो। र हामीले संविधान लेख्यौँ जसमा हामीले लिपिबद्ध गरायौँ समाजवाद उन्मुख नेपाल भनेर। र त्यो समाजवाद उन्मुख नेपालको अर्थ मर्म हामीले नबुझेको हो र पक्कै बुझेका छौँ। त्यसको अर्थ हो जनताको हरेक आधारभूत आवश्यकता पूर्तिको जिम्मा वा दायित्व राज्यले लिँदै जाने, यो अर्थ हो। तर हामी आफैले बनाएको संविधानको अर्थ मर्म अनुरूप हामीले विधान विधेयकहरू ल्याएका छौँ कि छैनौँ, कानुन बनाउन लागि परेका छौँ कि छैनौँ, यो पनि प्रमुख प्रश्नको रूपमा देखिन्छ। र सम्पत्तिमा छलफल व्यापक रूपमा यहाँ सुनियो उठ्यो। व्यक्तिगत सम्पत्तिको वकालत पुँजीवादमा मात्रै हुन्छ। पुँजीपति वर्गको हित चाहनेहरूले सम्पत्तिको मुद्दा उठाउने हो, यसको माग गर्ने हो, जोड दिने हो। र यो संसदमा तथ्याङ्कले पनि देखाउँछ, कम्युनिस्ट नाम भएका पार्टीहरूको बहुमत छ, तर बहुमत जनताको हित हुने व्यवस्था सहित विधेयकहरू किन ल्याइँदैन, किन आउँदैन, यो प्रश्न जनताको छ। र व्यक्तित्व विकासमा समान अवसरको बन्दोबस्त भए सबै नेपाली योग्य र सक्षम हुनेछन्। सक्षमता नै सम्पत्ति हो, दक्षता योग्यता नै सम्पत्ति हो, यो पनि हामीलाई थाहा नभएको होइन। साथसाथै शिक्षा स्वास्थ्य निशुल्क अर्थात् उच्च शिक्षासम्मको निशुल्क बन्दोबस्त, स्वदेशमै रोजगारीको व्यवस्था र अर्को महत्त्वपूर्ण पाटो सम्पत्तिको सीमाङ्कन हुनुपर्छ। विदेशमा सम्पत्ति राख्न नपाउने बन्दोबस्त हुनुपर्छ। यो बन्दोबस्त भएदेखि सम्पत्ति सम्पत्ति भनेर यो काखी च्यापिराख्ने, यसकै वकालत गरिराख्नुपर्ने आवश्यकता पनि देखिँदैन, भ्रष्टाचार पनि कम हुन्छ। र साथसाथै यस्तो बन्दोबस्त भएदेखि जनताले परिवर्तनको आवाज पनि गर्नेछन्। सम्पत्ति भएकालाई काखा, सम्पत्ति नभएकालाई पाखा लाउने गरी यस्ता विधेयकहरूमा हामीले धेरै चिच्याहट गरिराख्नुपर्ने आवश्यकता पनि हामी देख्दैनौँ। र साथसाथै उद्योग कल कारखाना, हिजो राणाको समयमा देशको निमित्त उद्योग कल कारखाना जनताको निमित्त खोलिए, त्यहाँ हजारौँ नेपाली नागरिकहरूले काम गरिरहेका थिए। तर बहुदलपछि गणतन्त्रपछि भएभरका सरकारी उद्योग कल कारखानाहरू ध्वस्त बनाइयो निजीकरणको नाममा। अनि जति पनि जनताले रोजगारी पाएका थिए तिनलाई रोजगारीबाट निकालियो र अहिले ती जनताको विषयमा चर्चा कसैले गर्दैन, सम्पत्ति कसलाई कति दिने भन्ने विषयमा यहाँ छलफल केन्द्रित भएको हामीले सुनिरहेका छौँ। सरकारकै तथ्याङ्क अनुसार गरिबी रेखा मुनिका 21% मानिस छन्। अनौपचारिक तथ्याङ्क 50% नेपाली गरिबी रेखा मुनि छन्। ती गरिब नेपाली जनताका छोराछोरीलाई के दिने, यो प्रश्न यो विधेयकले दिँदैन, यसको उत्तर दिँदैन। र यदि सरकारका मन्त्रीसँग छ भने थाहा पाऊँ। इच्छापत्र सम्बन्धी विधेयकले वा लैङ्गिक समानताको संवैधानिक व्यवस्थाले बोक्साबोक्सीको आरोपमा मारिएका दाइजोको नाममा जिउँदै जलाइएका गरिब महिलालाई सम्बोधन गर्छ, यो प्रश्न पनि उठ्छ। र घरका कलिला अबोध छोराछोरीको भोको पेटको आगो निभाउन म्यान पावर कम्पनीको नाउँमा बेचबिखन जस्तै भएका नेपाली चेलीलाई के यो विधेयकले सम्बोधन गर्छ? यस्तो खालको बन्दोबस्तले हुने खानेलाई मात्र सम्बोधन गर्छ, हुँदा खानेलाई गर्दैन। र धन नभएकाले न छोराछोरीलाई केही दिन सक्छ। त्यसकारण जति पनि आन्दोलन भए पुँजीवादी आन्दोलन नै भए र भएका हुन्, जसले व्यापक सर्वसाधारणको पक्ष लिएन, यो विधेयकले त्यस्तै देखाउँछ। धन्यवाद।